नेपाली महिला क्रिकेट टिम यति बेला मुलपानी क्रिकेट मैदानमा आइसिसी टी20 विश्वकपको ग्लोबल क्वालिफायरको लागि अभ्यासमा व्यस्त छ। नेपाली महिला क्रिकेट टिमले अहिलेसम्म विश्वकपमा छनौट हुन सकेको छैन, तर पहिलो पटक घरेलु मैदानमै ग्लोबल क्वालिफायर आयोजना भएपछि ऐतिहासिक उपाधि जित्दै विश्वकपमा छनौट हुने लक्ष्य साथ दत्तचित्त भएर नेपाली महिला क्रिकेट टिम अहिले अभ्यासमा व्यस्त छ। नेपाल क्रिकेट सङ्घ क्यानले दोस्रो चरणको अभ्यासका लागि 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको छ। मनोज कटुवालले प्रशिक्षण दिइरहेको यो टिमलाई भर्खरै मात्रै क्यानले प्रशिक्षकमा नियुक्त गरेका हर्षल नेपाल आउने क्रममा रहँदा नेपाली टिम भने नयाँ विदेशी प्रशिक्षक पाउँदा खुसी छ र यिनै प्रशिक्षकले नेपाली टिमलाई विश्वकपसम्म पुर्याउनेमा नेपाली टिम विश्वस्त छ।
सबै खेलाडीहरू हामी पोजिटिभ छौँ होइन। अब समग्रमा वुमेन्स क्रिकेटको डेभलपको लागि ल्याइएको छ होइन। अब जस हामी चाहिँ अब प्लेयर्सहरू सबैजना अब पहिलादेखि उहाँहरूको पनि चाहना थियो एउटा विदेशी प्रशिक्षक हामीलाई पनि अब सिनियर मेन्सलाई मात्रै भइरहेछ, अब महिलाहरूलाई पनि होस् भन्ने कुराहरू थियो। थाइल्यान्ड र नेदरल्यान्डसँग हाम्रो जुन यहाँ ट्राई सिरिज भएको थियो होइन, त्यहाँबाट पनि हामी फिल्डिङ र फिटनेसमा मात्रै राम्रो गऱ्यौँ भने हामीले त्यतिखेरको फिल्डिङ र फिटनेस र अहिले हामीले 15-20% मात्रै हामी सुधार गऱ्यौँ भने हामी त्यो टिमलाई पनि जित्न सक्छौँ भन्ने हामी त्यतिखेर पनि मेन्टली हामीले बुझिसकेका थियौँ। किनभने त्यो टिमहरूलाई हामीले युजली क्याचेसहरू छोडेरै र फिल्डिङमा हामीले 10% एक्स्ट्राहरू दिएरै हामीले हारिरहेको थियौँ त्यतिखेरको बेलामा।
यसअघि थाइल्यान्डमा आयोजना भएको एसिया छनौटबाट ग्लोबल क्वालिफायरमा नेपाली टिम पुगेको हो। यो पटक 10 टोली सहभागी हुने विश्वकप ग्लोबल क्वालिफायरमा 32 खेल हुनेछन्। 10 टिमहरूलाई समूह ए र बी गरी दुई समूहमा बाँडिएको छ। समूह चरणमा राउन्ड रोबिन खेलपछि शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा एक टिमले 3 खेल खेल्नुपर्नेछ। यो खेलमा उत्कृष्ट 4मा पर्ने टिम अर्को वर्ष हुने आइसिसी महिला टी20 विश्वकपका लागि छनौट हुनेछन्।
यो एकदम च्यालेन्जिङ प्लस एउटा पर्फर्मेन्स सो गर्ने एउटा प्लेटफर्म हो होइन। किन भन्दाखेरि हामीले अब बिगेस्ट टिमहरूसँग खेल्दैछौँ अनि कस्तो टिमहरूसँग कम्पिट गर्दैछौँ भन्ने कुरा हामीलाई सबैलाई थाहा छ। अब हामीले जस्तो एसोसिएटमा खेल्थ्यौँ त्यो खालको गेमभन्दा फरक किसिमको खेल देखाउनु पर्ने हुन्छ। टी20मा अब 145, 150को त्यो हाराहारीमा जान्छ। त्यो हुँदाखेरि त्यही किसिमको त्यही खालको माइन्डसेट चाहिँ हामीले डेभलप गर्नु एकदमै जरुरी छ र त्यसमा काम पनि गरिरहेको छौँ। अब होपिङ फर the best, हामीले आफ्नो तर्फबाट जति पनि गर्छौँ एकदमै आफ्नो 110% दिनेछौँ र पक्कै पनि केही न केही चेन्जेस चाहिँ देखिन्छौँ। हामीले जति पनि यहाँ यो क्लोज क्याम्पमा अफ सिजनमा जति पनि एकाडेमीहरूमा गरिरहेको छौँ, डेफिनेटली पनि हामीले गर्ने आफ्नो तर्फबाट चाहिँ दिने।
मेन क्वेसन आउँछ फिटनेसमा, त्यसको लागि पनि हामी सबैजना एकदमै वर्क गरिरहेछौँ। हरेक स्किल्स दिनपछि चाहिँ फिटनेस र फिल्डिङ पक्कै पनि हुन्छै हुन्छ।
नेपाल भने नेदरल्यान्ड्स, स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे सहभागी बनेको समूह बीमा छ। नेपालको सामना नेपालभन्दा बलिया विपक्षी टिम विरुद्ध हुनेछ। नेपाल आइसिसीको टी20 वरीयतामा 21औं स्थानमा छ। यसअघि विश्वकप खेलिसकेका स्कटल्यान्ड 11औं र थाइल्यान्ड 12औं स्थानमा रहेका छन्। त्यसैगरी नेदरल्यान्ड्स 14 र जिम्बाब्वे 15औं स्थानमा छन्। नेपालका लागि यो समूह निकै गाह्रो छ, तर विश्वकप पुग्ने हो भने यी टिमलाई हराउन र उच्च मनोबल बनाउन अत्यावश्यक हुन्छ। घरेलु मैदानमा हुने छनौट प्रतियोगिताबाट नेपाल पहिलो पटक महिला विश्वकपमा पुग्न चाहन्छ। नेपाली महिला सिनियर टिमले यसअघि कहिल्यै विश्वकप खेलेको छैन। यसपटक भने थाइल्यान्डमा 7 वर्ष प्रशिक्षण गरेका हर्षललाई क्यानले मुख्य प्रशिक्षकको जिम्मेवारी दिएको छ। भारतका अनुभवी प्रशिक्षक पाउने भएपछि टिममा नयाँ ऊर्जा थपिएको छ। खेलाडीमा विश्वकप खेल्ने आशा जागेको छ।
कोच पनि आउँदै हुनुहुन्छ। सो एभ्री वानले चाहिँ के सोच्नु भएको छ भने हामीले यसपालि चाहिँ पक्कै पनि वर्ल्ड कप खेल्ने हो भन्ने ड्रिम छ। किन भन्दाखेरि हामीले यत्रो लङ डिकेड वेट गर्दाखेरि भनौँ न यत्रो पार गरेर वान स्टेप क्लोजर नै त छौँ नि त। त्यसको लागि हामीलाई थाहा छ कि यो हङ्गर कति इम्पोर्टेन्ट छ हाम्रो प्लेयरहरूको लागि भनेर चाहिँ त्यसको लागि चाहिँ हामी आफ्नो तर्फबाट चाहिँ गर्नेछौँ।
एकदम राम्रो तयारी छ। अब एउटा स्टेप हामीले पार गरिसकेको छौँ ग्लोबलमा पुग्ने 18 इयर्स पछि। अब त्यही एउटा स्टेप अझै छ वर्ल्ड कपको लागि। अनि सबैजना एकदम मेहनत गरिरहेको छ, सिनियर लगायत जुनियरदेखि सबैजना। आफूमा पनि एउटा त्यो मोटिभेसन छ कि यो पालि जसरी पनि गर्नै पर्छ, किनकि होम आफ्नै कन्ट्रीमा भइरहेछ अनि क्राउड पनि हुन्छ, सपोर्ट पनि हुन्छ।
सन् 2007बाट अन्तर्राष्ट्रिय क्रिकेट सुरु गरेको नेपाली महिला क्रिकेट टिमलाई यो पटक घरेलु मैदानमै उत्कृष्ट टिमलाई हराएर विश्वकपमा छनौट हुने अत्यन्तै उत्कृष्ट अवसर छ।
के नेपाल पहिलोपटक विश्वकपमा छनौट हुन सफल हुन्छ होला? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा, मूलपानी क्रिकेट मैदान, काठमाडौँ।